घरमा जे जस्तो भए पनि सुख शान्ति सँगै दुःख गर्दै पनि आफ्नो परिवार पालिरहेको यो परिवार आज धेरै पीडामा छ। हो दर्शकवृन्द नमस्ते, म दीक्षा बुढा छेत्री। अहिले हामी नेपालगञ्जबाट एउटा भिडियो लगेका छौँ। हेर्नुहोस् त, उहाँ दिदी 46 वर्षको हुनुभयो, 5 भाइ बिना छोराछोरी छन्। मनसरी ओड आजभन्दा 2 वर्ष अगाडि टाउको दुख्ने अनि धेरै समस्या हुने, तर आज नेपालगञ्ज औषधि गर्न आउँदा एक्कासी ब्रेन ट्युमर भएर पनि क्यान्सरले समातिसकेको रहेछ। नेपालगञ्जमा उपचार सम्भावना नभएपछि आज नै भरतपुर चितवन जाँदै हुनुहुन्छ उपचारको लागि। धेरै समस्या, रोजगारीको सिलसिलामा भने केही पनि छैन। यता मनसरी दिदीको श्रीमान हुनुहुन्छ भने गाउँमा धेरै साथ दिने भाइ हुनुहुन्छ हरिबहादुर ओट भाइ। हेर्नुहोस् त, धेरै गाह्रो छ। मनसरी दिदीको अवस्था धेरै गाह्रो छ। घरमा सम्पत्तिको नाममा पहाडको भिड पाखामा के नै हुन्छ र, जसरी तसरी पनि परिवार पालेको आज हेर्नुहोस् त छोराछोरी हुर्किँदैछन्। छोराछोरीले पढाउन धेरै गाह्रो छ। अहिले बुढेसकालमा आफ्नो उपचार गर्ने कि घरको परिवारको बारेमा सोचिदिने,
धेरै दुःख पायो, दुःख पाएमा पनि धन्यवाद छ। के गरौँ मैले थाहा केही छैन, आजभोलि अलिअलि थाहा पाउने भयो।
धेरै गाह्रो छ हेर्नु बुढेसकालमा है। कस्तो औषधि रोगले समात्यो।
धेरै गाह्रो। मेरो बच्चा बच्ची पनि सानो छ,
कति छन् छोराछोरी?
छोरछोरी 3 बहिनी 2 भाइ हुन्। भाइलाई कन्सो 11 वर्ष भयो, जेठो 15 वर्ष भयो, 16तिर लाग्यो।
पाँच भाइ बहिनी छोराछोरी।
5 भाइ बहिनी।
नमस्ते,
नमस्ते,
हजुरको नाम?
मेरो नाम मुनसरी वड।
मनसरी ओट। ए के भएको?
यो भएको त अब धेरै वर्ष भइसक्यो। यस्तै अब आफ्नो घरको परिस्थिति समस्याले गर्दा अब यस्तै गर्दै भइजाला भइजाला भन्ने, अब बिमारी भइहाल्यो एक दुई दिन ढल्ने अनि सन्चो हुने हुने अनि यस्तै अनि खर्याङखुरी गर्न लाए जाने। अब त्यस्तै गर्दै अहिले गाह्रो भयो। गाह्रो भएपछि अब घरबाट ल्याए महिना थाहा पनि छैन। अब एक महिना बढी बढी भयो। अहिले अब भर्खरै अलिअलि भनौँ अब औषधि उपचार अलिअलि गरेपछि अब अलिअलि होस आउने जस्तो भयो। अनि अझै पनि अब समातेर हिँडाल्ने अब त्यस्तै त्यस्तै हुन्छ। अरू त अब यो समस्या अब कहिले टाढिन टाढिन त अब यतै भई मर्ने त होला मर्न कुरा। अनि अब सहयोग गर्ने कोही दाजुभाइले दिदीबहिनीले अब गर्नु त अब गर्नुभयो, त्यो सहयोग गरेमा धेरै धेरै धन्यवाद छ। अब छोराले भनौँ अब दुःख पनि पायो, छोरो पर्छ मेरो, अनि धेरै दुःख पायो, दुःख पाएमा पनि धन्यवाद छ। के गरौँ मैले थाहा केही छैन, आजभोलि अलिअलि थाहा पाउने भयो।
धेरै गाह्रो छ हेर्नु बुढेसकालमा है। कस्तो औषधि रोगले समात्यो।
धेरै गाह्रो। मेरो बच्चा बच्ची पनि सानो छ,
कति छन् छोराछोरी?
छोरछोरी 3 बहिनी 2 भाइ हुन्। भाइलाई कन्सो 11 वर्ष भयो, जेठो 15 वर्ष भयो, 16तिर लाग्यो।
पाँच भाइ बहिनी छोराछोरी।
5 भाइ बहिनी।
के छ घरमा यताउता सरसम्पत्ति अनि औषध उपचार गर्ने सम्भावना छ त?
सम्पत्ति केही छैन, हलबल्ल 4वटा बाख्रा पाठा त्यही हो। अब त्यही पनि पहाडको ठाउँ दुःख धेरै हुन्छ, पीडा धेरै हुन्छ, त्यही सम्पत्ति पाल्नलाई पनि।
यो तपाईँको टाउकोमा के अपरेसन गरेको हो?
अपरेसन गरे हो।
फेरि अब भरतपुर जानुपर्ने भयो चितवनमा।
अब फेरि यहाँका डाक्टरले पहिला हुन्छ भने यहाँ भएर पारिदिनु भयो, यहाँ के भन्ने ठाउँ नि, खजुरा हुन्छ भने भर पारिदिनु भयो। हामी त्यही भरमा बस्यौँ। अब निजीकै हामी आर्थिक नहुने मान्छे यहीँ भइजाला त भन्ने भयो। अहिले खोज्न जाँदाखेरि हुँदैन, चितवन जानुपर्छ भनिदियो। फेरि अब आज साँझ अब चितवन जाउँला भन्छु। अब के गरौँ, यस्तै छ।
हेर्नुहोस् त, धेरै गाह्रो छ। अहिले के गरौँ कसो गरौँ, आफू बाँच्नु त पर्यो त, बाँच्नु पर्यो। छोराछोरीको घरमा लथालिङ्ग छ। प्लिज मैले अनुरोध गरेँ मनसरी दिदीलाई बचाउनको लागि बिचरा कति रुनु भएको छ। हामीले सबैजनाले सहयोग गर्नु पर्छ। यता उहाँको श्रीमान हुनुहुन्छ। दाइ नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो कालीबहादुर रोड। हजुर,
के गर्नुहुन्छ हजुरले?
छैन किसान गर्ने घरमा।
किसान गर्नु।
हजुर, घरमै किसान गर्ने, अब बच्चा बच्ची हल्का फुल्का अब स्कुलमा पठाउने, त्यही काम गर्छु म।
हजुर, त्यही त दाइ, अब त ब्रेन ट्युमरको अब भएर पनि क्यान्सरले समातिसकेको रहेछ। अब यसको उपचारको लागि तपाईँ आज कहाँ जाँदै हुनुहुन्छ?
म चितवन जाँदैछु।
चितवन जाँदै हुनुहुन्छ।
हजुर, चितवन जाँदैछु। अब यहाँ जस एक महिना भयो यो नेपालगञ्ज हस्पिटलमा बसेको।
हजुर।
त्यो हस्पिटलले अब ट्रान्सफर गरेपछि मैले जानुपर्छ। ट्रान्सफर गरेपछि म अब चितवन जान लिँदैछु साँझ, आज साँझ।
कसरी जोगाड गर्नुभएको छ? अब हेर्नु, यत्रो अब एक महिनासम्म तपाईँ नेपालगञ्ज हस्पिटलमा बस्नुभयो भन्नुहुन्छ खजुरामा, भएको पैसा सबै त्यही सक्यो होला। अब चितवन जाँदाखेरि त धेरै आर्थिकले चाप छ, के कसरी व्यवस्थापन गरेर जानुभएको छ?
अब व्यवस्थापन त यस्तै भयो। अब जे होस् अलिअलि विदेशमा रहनुभएको भाइहरूले अनि त्यहाँबाट गएर गाउँतिर भएको अलिअलि साथीहरूले सहयोग गरेका कारणले बढी त कति छ पैसा, आर्थिक कति छ, त्यही पैसा लिँदै म जाँदैछु। अब कति छ त्यही अब हरि छोरा आएको छ, त्यही छोराले कति ल्याएको छ त्यही पैसा लिएर जान्छु। अब हुन्छ ठिक छ, हुँदैन पनि के गरौँ, आर्थिक नाजो छ मेरो। त्यही सहयोग गर्ने साथीहरूले अझै पनि केही कतैबाट केही सहयोग भेटाइदियो भए अझै पनि धन्यवाद दिन्छु भाइहरूलाई।
औषधि गऱ्यो भने के लाग्छ दिदी? अब औषधि गऱ्यो भने मेरो रोग सम्भावना छ भन्ने के भनिरहेको छ डाक्टरले?
सुन्छ हुन्छ, घाउ सेकाउनु पर्छ अनि अझै 31-35 लाग्छ अनि नभए डाक्टरले भन्नुभएको छ यहाँका अपरेसन गर्ने डाक्टरहरूले। अब त्यही पनि अब के गरौँ, अब सहयोग गर्ने दाजुभाइले केही गरेका छन्, अझै पनि गरोस् भन्ने आशामै हुँ म।
आज उहाँहरू चितवन जाँदै हुनुहुन्छ। मैले धेरै बोल्न पनि सकिनँ किनकि दिदीलाई धेरै गाह्रो बनिदिएको छ। प्लिज मैले दिदीको नाम अनि मोबाइल नम्बर अनि खाता नम्बर सबै कुरा राख्नेछु। तपाईँले प्रत्यक्षबाट सहयोग पनि गर्न सक्नुहुन्छ, उहाँसँग फोन कल गरेर अथवा उहाँको सबै कुरा बायोडाटा थाहा पाएर पनि सहयोग गर्नुहुन्छ। अनि के छ गाउँपालिकादेखि त्यहाँको नगर स्थानीयदेखि तपाईँले के आर्थिक के कुरा भएको छ सहयोगको लागि?
आर्थिक सहयोगको लागि अरू त केही भएको छैन, एउटा सिफारिसको वडाबाट सिफारिस ल्याएका छौँ।